है गाइज हो, नमस्ते है, नमस्ते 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 गाइज। आज हामी चाहिँ हल्का यतातिर बसकट्टा अनि यो के बजार रे, चोसी बजारतिर आएको थियौँ गाइज। यता हेरौँ न ग्रिनरी, ओहो हाम्रो यहाँ चितवनको त्यो मकै हेरौँ त साथी हो, धान पनि हालेको छ यो त बाबु। धान हेर कस्तो दामी, ल हेर्नु त साथी हो, यो चैते धान पनि यति दामी छ हौ। वाउ, रियली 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 साथी हो, एकदम अमेजिङ छ त हौ। ल यो बस्ती चाहिँ साथीहरू, यो चाहिँ हल्का चौधरी बस्ती नै हो है। त्यसले गर्दाखेरिमा उफ यहाँ पनि धान बाबु दामी भएको छ त हौ, चैते धान साथी हो। हेर्नु त चितवनमा जग्गा भयो भने यति राम्रो हुन्छ। ल हेर्नुहोस्, चितवनमा जग्गा भयो भने सजिलो एउटा यही छ है गाइजो। यहाँ लिने भए आउनुहोस्, यहाँ केही नभए पनि 20 लाख रुपियाँ कट्ठा है, 2-4 बिघा किन्नुभयो भने तपाईँको जिन्दगीभरलाई पुग्छ। किन्न आउनु होला है, 20 लाख रुपियाँ कट्ठा ड्याङ्ग लाएर झ्याप खेतबारी। ल हेर्नुहोस्, मकै पनि ल हेर्नु, वा दामी छ मकै पनि। ल हेर्नुहोस्, मकै पनि यस्तो सही छ कि दामी छ। ओ यो पिच बाटो फुटालेर पनि पानी निकाल्ने हो त भनेको, कस्तो खालको मान्छे हुन्छन् म चाहिँ। ल गाइज मकै हेरौँ न, यो स्कुल है त, यो स्कुल चाहिँ पहिला त काठको के को जस्तो थियो होइन नानी, पहिले यो स्कुल है
साह्रै।
कहिल्यै इम्प्रुभ भएन यो स्कुल चाहिँ, जस्तो त्यस्तै छ होइन। काठको कि के को स्कुल जस्तो थियो यो स्कुल, काठको के को थियो पहिला स्कुल।
काठको।
खेल्ने जग्गा पनि ल केटाहरू बिचरा खेल्ने चौरमा भएर स्कुलको सानो चौरमा खेल्दैछन् है त। अब हामी यहाँबाट करिब 2-3 मिनटमा के बजार है, चनौली बजार पुग्छ होइन, चनौली बजार पुग्छ। हेर्नुहोस् यहाँ हरेक मोटामोटी के नभए पनि 2-4 घर छोडेर एउटा ट्र्याक्टर हुन्छ यहाँ खेती किसानी गर्नको लागि, अब कल्टिभेसन गर्नलाई सजिलो होस् भनेर। अब मान्छेले अब के गर्नु, हलो कुटो कोदालो गरेर छोडिहाल्यो साथी हो, यही हो। अब पर्सि हामीहरू फेरि गाउँ जाने बेलामा बाबु ओ ल हेर्नुहोस् त धान, वा ग्रिनरी कस्तो दामी छ त। ल हेरौँ साथीहरू, त्यही भएर आउनुहोस् है, चितवनमा जिन्दगी बिताउन सजिलो हुन्छ भन्नुको अर्थ त्यही भएर साथी हो। झ्याट्ट 2 बिघा भएपछि जितना खाऊ। ल हेर्नुहोस् यतातिर मकै, वा ल कल्टिभेटिङ पनि गर्दैछ है साथी हो, पुरा धान पनि गोडगाड गर्दैछ। ल यहाँ नानीहरू ल हेर्नुहोस् त, यी चौर नपाएर 2-3 जना नानीहरू यहाँ यस्तोमा खेल्दैछन्। ल हो वा अमेजिङ बाबु, ल हेर त, ल गुड जब गुड जब। मान्छेको जे होस् चाहना भएपछि कसैले केही रोक्न सक्दैन भन्नु कारण त्यही भएर हो गाइजो। ल गुड गुड गुड। नानीहरूले बिचरा कति सोख रहेछ फुटबल खेल्ने, पछि जे भए पनि दामी नेपालको फुटबल हर्ला जस्तो। ल गाइजो ल हेरौँ त मकै, ओहो ल हेरौँ मकै, मकै मात्र हेरौँ है, ग्रिनरी दामी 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 दामी। के गर्ने, बाटो पनि कति साङ्ग्रो हो, कमसेकम यताबाट क्रस गर्ने त हुनुपर्थ्यो। उफ बिचराहरू कताबाट कटाउ कटाउ हुन्छ, धन्य स्याट पछाडि हेरिहालिन्छ र नत्र। वाह यो बाबु पुरै यसमा के लगाउने होला त हौ, पुरै उ बनाएर राखेको छ त हौ
यसमा रोपिसक्यो होला तरकारी।
है। अब यस्तो हुन्छ यहाँ है साथीहरू, के गर्नु हौ। यहाँनिर 2-4 चपरी हालिदिए त भइहाल्छ नि यहाँको मान्छेहरू है, के गर्नु गाइजहरू हौ। ल हेर्नुहोस्, चितवनको मान्छेहरूसँग हरेक मान्छेसँग मिनिमम के 8-10 कट्ठा त जग्गा हुन्छ। यति भएपछि ए बाली भन्ने चिज त्यसै छर्दिए हुन्छ साथी हो, जे पनि। ओहो यो त ऊ रहेछ क्या, बदम, बदम पनि लगाएको रहेछ, त्यो लेडी फिङ्गर पनि हो जस्तो लाग्यो मलाई। ए यो घोलमा त पहिला पानी वर्षालैभर हुन्थ्यो होइन र भने?
अहिले पनि छ, देख्नु छैन पानी।
ए हो, माछा पाउने खोला हो नि यो त पहिला है, धेरै माछा हुन्थ्यो पहिला। ल मकै हेरौँ साथी हो, कस्तो ग्रिनरी छ।
त्यो कुन त्यो सानो त्यो ढुङ्गे माछा, त्यो के माछा हुन्छ त्यतिर त सानो सानो हुन्छ नि त्यो गहिरो माछा क्या, त्यस्तो त्यहीँ मारेर लाने रहेछ नि त टाढी बेच्नलाई।
झिँगे माछा, ए ए ए ए ए
टाढीमा तपाईँको अस्ति बेच्दै थियौँ हामी गएको, अनि सोधेको कहाँबाट ल्याएको भनेर भन्नु त यतैतिर घोलबाट ल्याएको।
अँ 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 ए ल गाइज ल हेर्नुहोस् त हाम्रो यहाँको मकै, उतातिर बाबु मकै त दामी भएको छ हौ।
गाइज हो मान्छे, त्यसले गर्दा गफ गर्दै यो बुढा बकुलम ध्यानमा यो मकै त अस्ति चुटेछ क्या बाबु यो जस्तो लाग्यो मलाई। यसको बाली के त्यो असिनाले चुटे जस्तो लाग्यो हो, अलिअलि थिच्दैछ नि त,
अलिअलि भेटेछ, अलिअलि भेटेछ।
अलिअलि भेट्यो होला।
त्यो आँप कस्तो फलेछ।
है गाइज हो, आँप पनि ठुल्ठुलो भइसक्नु लाग्छ है चितवनको आँप, चितवन आँप पनि ठुल्ठुलो। यहाँ अब स्केटिङ खेल्छन् यहाँ साथी, स्केटिङ के रे के स्केटिङ नाम यसको बिर्सेँ हो। त्यो स्केटिङ खोइ अहिले त बन्द छ क्या हो, चलाउनु सकेनन् क्या फेरि यिनीहरू। ल हामी चनौली बजार पुग्यौँ है गाइज हो। यो चनौली बजार भनेको यहाँको फेमस बजार, अलिकता फेमस बजार है
चनौली स्केटिङ पार्क।
चनौली स्केटिङ पार्क पो हो यो। Good job, good job. ल चनौली बजार भनेको हो स्टार्टिङ भयो गाइज हो चनौली बजार। उइस यो पुल चाहिँ कहिल्यै गतिलो बनाएनन् जे पनि यो पुल चाहिँ।
पहिले माडी यहीबाट जान्थ्यौँ।
हो यहीबाट जान्थ्यौँ पहिला हो साथी हामीहरू घर जानलाई गाउँ जानलाई यताबाट कटाउँ, कताबाट कटाउँ अब कटाउँ कटाउँ के गर्ने हो। हाम्रो गाउँतिर जाने माडी जाने बाटो चाहिँ यहाँ दुईटा छ है गाइज हो। ल चनौली बजार कट्यो, चनौली बजार कटेपछि के आयो, के कुन ठाउँ आयो अब यो चनौली बजार कटेपछि?
चलाउने बजार
चनौली बजार अब कटेपछि कुन ठाउँ आउँछ? शुक्रनगर, भीमनगर हो।
नगर।
ए ल ल चनौली बजार, अझ चनौली बजारमा छौँ है साथी। ल चितवन जे जस्तो भए पनि सफा सिटी छ है गाइज हो। हेर्नुहोस् न धुलो मैलो कति पनि छैन, सफा छ सिटी है, दामी छ दामी छ दामी छ गाइज हो चितवन चाहिँ। यति लागि धुलो मैलो चाहिँ छैन, तर यति सडक पेटी चाहिँ अलिक फिनिसिङ गर्न सक्दैन क्या हामी नेपालीहरू। इन्जिनियरहरू खोइ के पर्छन् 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 खालको पर्छन् पर्छन्। ए भीमनगर स्कुल यही हो, स्कुल पनि त ठुलै बनाइसकेको रहेछ यहाँ भीमनगर स्कुल। ल यहाँ होन्डा सोरुम साथीहरूलाई हेर्नुहोस्, सेकेन्ड ह्यान्डको गाडी किन के अरे स्कुटर किन्न आयो भने यहाँनिर आउनु होला Bhimnagar second hand scooter shop. Oxford आमामा नवलपरासीबाट यहाँसम्म स्टुडेन्ट बोक्न आउने रहेछ यो गाडीले। के हुन त स्टुडेन्टले नै तिराउँदो रहेछ नि त त्यो उसको पनि
ए उहाँ तल्लो
सबै गाडीको भाडा त नि।
गाडी भाडा त।
जितपुरसम्म,
त्यही त जितपुरसम्म है।
गोलाघाटसम्म।
ए ल ड्रागन हेर साथी हो, ड्रागन फ्रुट चाहिँ, ड्रागन फ्रुट्स है, तर दामी तरिकाले जतन गरेछ है गाइज हो, यस्तो जतन गरेछ कि ड्रागन फ्रुट चाहिँ सही तरिकाले जतन गरेछ।
ड्रागन खेती आयो।
के गर्छ यो मधेसी केटो,
एउटा हातले चलाएर
त्यही त समस्या यस्तै छ क्या, के गर्नु फेरि अन्त धुन्दा हाँकेर ल्याउँछन् है।
दुइटै हात चला, दुइटै हात छोडेर मान्छे हेर्दा।
के गर्नु जम्मै अहिले चितवनमा पहिला त एकजना पनि देखिन्थेनन् कि यो इन्डियन कहाँ, अहिले त के जम्मै खाइगयो नि यिनीहरूले पनि सबै खाइहाल्यो।